ल गुड मर्निङ एभ्रिवान, तपाईँलाई हार्दिक स्वागत छ मेरो भ्लगमा। म आज छु घरको छतमा। आज अलिकति 2083 साल वैशाख महिनाको 22 गते नै मेरो घरको छतमा ड्रागन फ्रुट फुल्न लागिसकेछ। हिजो अस्ति त खासै देखिएको थिएन, आज चाहिँ प्रस्टै पारेर एकदम कोपिलाहरू लगाउन सुरु गरिसकेका छ। अब चाहिँ जेठको अन्तिमतिर खानालाई तयार भइसक्छ यो। यसको 45 दिनको करिब करिब फुल्ने बित्तिकै तपाईँको 45 दिनमा खानालाई तयार भइसक्छ। यसको 40-45 दिनको पिरियड हुन्छ। फुलेर फल लागेर अनि पाकिसकुन्जेलसम्म 45 दिन 40-45 दिनमा तयार भइसक्छ। ल म देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस् त, यताबाट देखाइदिएँ। ल हेर्नुहोस् त, यी यस्तो यो रातो रातो आएछ नि, यो फुल हो क्या। एउटै हाँगामा करिब करिब ल हेर्नुहोस् त, यी यहाँनिर यी ट्याक्कै दुईवटा तिनवटा एउटै हाँगामा, यता यता यो साइडमा एउटै हाँगामा यो चारवटा पाँचवटा यसरी यसरी लागेको छ क्या। अलिकति सानो भएर त्यति भेटेन होला क्यामेराले। अब अलिकति बढ्दै जान्छ बढ्दै जान्छ, ठुलो फुल्यो भने पनि म देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। ल यतातिर पनि यहाँ पनि आएछ यो रातो रातो भएर, ऊ यतातिर यो रातो रातो भएको यो भर्खर आज देखिएको हो, हिजो पनि हेरेको थिएँ मैले, हिजो देखेन म। यिनीहरूलाई बच्चालाई सम्हाले जस्तो गरी मल पानी स्याहार गरिराखेको हुन्छ क्या। अलिकति तलतिर हाँगा बिङ्गा पलाइराखेको हुन्छ, तिनीहरूलाई टिपेर खाइदिनुपर्छ। तरकारी खान पनि सकिन्छ, त्यत्रो धेरै लामो दिन पनि हुन्न। त्यसले माथिको हाँगाहरूलाई ग्रोथ हुनमा अवरोध खडा गर्छ। त्यसैले यतातिर यहाँ हुन्छ नि, यहाँनिर यो छ नि, यो यस्तो यस्तो यो आएकोलाई खाइदिनुपर्छ। यसले स्वास्थ्यलाई पनि फाइदा गर्छ। यो सबै काम लाग्छ। यसको फुल बोक्रा यो गुदी त झन् खाने भइहाल्यो। ल यस्तो छ यतातिर। तपाईँहरूकोतिर के छ यसो न, ड्रागन फ्रुटको खेती गर्दै हुनुहुन्छ भने त्यसलाई स्याहार गर्नुहोस्, हेर्नुहोस्, त्यसलाई वरपर जानुहोस्, चलाइदिनुहोस्, पानी दिनुहोस्, मल दिनुहोस्, त्योसँग झ्याम्मिनुहोस्, अनि बल्ल उत्पादन पनि लिन सकिन्छ। ल हेर्नुहोस् त यो खोर्सानी, यो नाभे खोर्सानी, यो सबै मैले एग्रोभेटबाट बिउ ल्याएर रोपेन। यो लसुन प्याजबाट आफै उम्रिएका बेर्नाहरूलाई लगाएको थिएँ। त्यसपछि फेरि घरमा बेच्न लागि ल्याएको खोर्सानीका बिउहरूलाई माथि फालिदिएर अनि त्यसबाट निस्किएका बेर्नाहरूलाई यसरी व्यवस्थापन गरिएको छ। ल हेर्नुहोस् त कस्तो राम्रो उत्पादन दिँदैछ। अब अलिकति बर्खा लागिसक्यो भने यो मैले बिउ राखेको छु नि, यो गन्जी सेतो गन्जी हो। अहिले सायद रातो गन्जी मैले राखेन, रातो गन्जी अलि सानो फल्छ, सेतो गन्जी ठुलो फल्छ। सेतो गन्जी यो बोरैभरि फल्छ क्या, एउटै 2-3 किलोको भएको थियो। त्यसरी राम्रो उत्पादन लिन सकिन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? अर्ग्यानिक पाराले आफ्नै कौसीमा आफ्नै करेसा बारीमा दुःख गर्ने हो भने आफूलाई खानालाई सस्तै हुन्छ। ल तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, स्वस्थ व्यस्त रहनुहोस्, सकारात्मक सोच्नुहोस्, नकारात्मकलाई टाढा भगाउनुहोस्। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। ल है त, आजलाई यति नै, धन्यवाद।